भोलि मान्छेसम्म त ठिक छ, भोलि बाख्रो हराउला विश्लेषण गरिदिनु पर्यो भन्दा आउलान्, होइन? कुकुर हराउला विश्लेषण गरिदियो भन्दै आउलान्। अब यहाँ त विश्लेषण गर्ने होइन, यो त अनुसन्धान गर्ने विषय हो, यसमा केही विश्लेषणै छैन। अब भोलि मान्छेसम्म त ठिक छ, भोलि बाख्रो हराउला विश्लेषण गरिदिनु पर्यो भन्दा आउलान्, होइन? कुकुर हराउला विश्लेषण गरिदियो भन्दै आउलान्। अब यहाँ त विश्लेषण गर्ने होइन, यो त अनुसन्धान गर्ने विषय हो, यसमा केही विश्लेषणै छैन।
सबै भ्रम हो।
तुरन्तै कुरा नि यस्तातिर नलाग्यो भने हाम्रो दिमागै खतम हुन्छ, होइन?
हजुर हजुर।
प्रहरीले जे गरिरहेको छ अनुसन्धान गरिरहेको छ।
हामी प्रहरी र अदालतको के आउँछ कुरा त्यसमै विश्वास गरेर बसौँ।
अदालत त विषय, अदालतमा त प्रवेश गरेकै छैन कि, यो त छानबिन नै छ नि त, प्रहरीले गरिरहेको छ।
छैन होला। ए,
त्यही भएर यो यसमा उचाल्ने, यसलाई दोसार्ने, अन्धविश्वास फैलाउने, होइन?
अनि काइली मम्मीलाई समातेको धेरै दिन भयो। हजुर हजुर।
त्यहाँ धामीले लगाएको छ, झाँक्रीले लगाएको छ, यस्तो गरेको छ, सुँगाले लगेको छ, अपहरण गरेको छ भनेर डर देखाउने काम पनि भयो नि त। ए बच्चा चाहिँ अपहरण गरेर लगेछ, डर कति भयो होला, हत्या गर्यो अरे कति डर भयो, कहानी सुन्दै हिँडेको छ।
भयो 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 भयो। गोबर ग्यास मुनिमा पर्यो नि भन्ने हल्ला आयो।
भने चाहिँ यस्ता कुराले चाहिँ के गरेको छ, समाजलाई एकदमै भयभीत, डरै त्रासित बनाएको छ।
डरै डर भयो।
त्यही भएर यस्ता भिडियोहरू नलिनुहोस् तपाईँ।
हजुर हजुर हजुर। ए
जोसुकै माटो हिँड्दा हिँड्दै गरेको मान्छे ए निर्भीक कहाँ छ भन्दै सोध्दै हिँड्ने तपाईँहरू।
ए ए, हामीले भिडियो नै नलिने।
घटना मान्छे हरायो, यसमा चाहिँ के विश्लेषण हुन्छ?
ल, लास्टमा त हामी माथि नै प्रहार तपाईँको।
अनि के यो के विकृति गरे हो तपाईँले? जानुहोस् न पूर्वतिरबाट जानुहोस्, उतैतिर त्यहीँ गएर खोज्नुहोस्, लाग्नुहोस्।
होइन, मैले अघि भने नि तपाईँलाई, यस्तो बच्चा आज एउटा निर्भीक हरायो, भोलि अर्को हराउन सक्छ, भोलि तपाईँ हाम्रो छोराछोरी हराउन सक्छ।
हराउँछ नि त ल, होइन?
राज्यले के गर्नु पर्ला अथवा परिवारले के गर्नु पर्ला, यो बच्चा हराउनुबाट रोकटोक कसरी होला?
हराउनको लागि हो, पहिलो कुरा त बच्चा भनेकै बच्चा बनायो, बच्चा नाम हामीले राख्यौँ नि, बच्चा बनायो नि त, बच्चा ऊ परिवारले संरक्षण गर्नु पर्यो, एक्लै छोड्नु भएन।
जनचेतना दिन पर्यो, सन्देशमूलक भिडियो त बनाउनु पायो नि त। हजुर। हजुर हजुर। ए, बच्चा भनेको बच्चा,
बच्चा बच्चा बनायो नि त, म सानो छु होइन, बचाउनु पर्यो।
वाह वाह, सही सही।
प्रहरीको के अरे परिवारको चाहिँ के हुन्छ, रोल हुन्छ, परिवार चनाखो हुनु पर्यो, होइन?
ए, बच्चा भन्थे बच्चा, सही सही अर्थ तपाईँ।
परिवारले के गर्नु पर्यो, ध्यान दिनु पर्यो, ख्याल गर्नु पर्यो, होइन?
हजुर,
कहिलेकाहीँ चाहिँ चोटपटक लाग्न सक्छ, लड्न सक्छन्, घटना घट्न सक्छ, यसमा त परिवारको भूमिका हुन्छ, ध्यान दिनु पर्यो आमाले पनि।
अलि ध्यान दिन पर्थ्यो आमाले पनि, निर्भीकको साक्ष्य आमाले पनि अलि ध्यान दिएको भए हुन्थ्यो भन्ने कुरा पनि भयो।
हो हो हो। अब त्यहाँ त कुनै यो कारणले गर्दा घटना घट्यो भन्ने कुरा नै केही छैन।
अनि एउटा सरलाई सबै कुराहरू धेरै कुरा तपाईँबाट हामीले बुझ्यौँ। एउटा मान्छेको भाग्य भन्ने हुन्छ नि, आज हाम्रो नेपालमा कुन ठाउँमा हो बस एक्सिडेन्ट भएर 15-20 जना मरिसकेछ आज, तिनीहरूको भाग्य नै त्यति बाँच्ने,
हो, भएको छैन। तपाईँले एक्सिडेन्ट भएको मान्छे मरे होइन, फेरि तपाईँ अफवाह नलाग्नुहोस्।
एक्सिडेन्ट मात्र भए ल। त्यसो भए अरूका दिनमा अघिल्लो भूतमा बितिसकेकोमा नि कति मान्छे मरेको छ नि, अथवा त्यो अस्ति कर्णालीको पुलबाट खसेर नि एउटा मर्यो हम्फालेर, अनि प्लेनबाट दुर्घटना भएर मर्छ होइन। त्यो बच्चाको पनि जन्म छैटीको दिनमा नै त्यस्तै थियो कि ल 6 वर्ष उमेरमा धरानबाट इलाममा बिहे खान जाँदाखेरि ऊ हराउने, गायब हुने, त्यो चाहिँ के हुन्छ?
त्यो ज्योतिषलाई कुण्डली देखाएर उसको नाम भाग्य देखा के छ त्यतापट्टि लाग्नुहोस्, मलाई नसोध्नुहोस्।
त्यसलाई के मान्नुहुन्छ? त्यो सम्बन्धी तपाईँलाई विश्वास लाग्छ नै?
मलाई के थाहा छ त्यो मलाई होइन,
भाग्य के हाम्रो भाग्य, तपाईँ हाम्रो जन्मपछि मृत्यु छ नि त होइन, कसरी हुन्छ के गरी हुन्छ भन्ने छ नि त, आज नै हुन्छ त भोलि हुन्छ त।
त्यो व्यक्तिगत कुरा हो, कस होइन, बुझेँ बुझेँ।
त्यसै गरी निर्भीकको पनि 6 वर्षको बेलाबाट गायब हुने, हराउने त्यस्तो भाग्य नि थियो कि?
होला होला, ज्योतिषीकोमा जाने कि त्यो मलाई थाहा छैन, त्यो अब त्यो मलाई कतिलाई यो विषय त्यो मलाई थाहा छैन।
अनि वरिष्ठ ज्योतिषी कुन छन् भनिदिनु नि त। एउटा ज्योतिषीले 80 सालको अन्तिममा राजा आउँछ भनेको थिए, गुल्टियाले उहाँको विचार, राजा आएनन् हेर्नु सिंहदरबारमा।
हो,
अब हामी कुन ज्योतिषीकोमा जाने त?
अब निर्भीक आउँछ आउँदैन भनेर सोध्दै जानु नि त, त्यो मलाई थाहा छैन।
होइन, अब कुन ज्योतिषीकोमा जाने त? सब ज्योतिषी झाँक्री माता पिता सबलाई तपाईँलाई विश्वास लागेन हेर्नु, सबै भ्रम जस्तो लाग्यो यी कुराहरू।
हो, अब यस्तो हो, अब कोही ज्योतिष।
तपाईँको सुने हामीलाई तपाईँको कुरा पनि ठिक लाग्छ, उनीहरूको पनि ठिक लाग्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। र पछिल्लो समय इलाममा जुन निर्भीक तामाङ हराएको करिब 2 महिनाभन्दा बढी भइसकेको छ, उनको विषयमा विभिन्न समाचार मिडियाहरूले विभिन्न समाचारहरू आइरहेका छन्। यसै विषयमा कुराकानी गर्नको निम्ति यतिखेर मनोमित ढकाल हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। गोपालजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धेरै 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 धन्यवाद।
के छ गोपालजी, पछिल्लो समय इलाममा निर्भीक तामाङ हराएको करिब 2 महिनाभन्दा बढी भइसक्यो होइन, तपाईँले के बुझ्नु भएको छ?
अब यो सोसियल मिडियामा यो कन्टेन्ट, यो विषय एकदमै बढी चलिरहेको रहेछ। अनि मलाई पनि केही साथीहरूले यो विषयमा बोलिदिनु पर्यो भनेर धेरैले फोन गर्नुभयो, तर मैले फोन उठाइनँ, कति मोबाइलै अफ गरेँ। अब यस्तो मुद्दामा पनि के बोल्नु, मान्छे हरायो, यो कुनै विश्लेषण गर्ने मुद्दा नै होइन, विषयवस्तु नै होइन। अब भोलि मान्छेसम्म त ठिक छ, भोलि बाख्रो हराउला विश्लेषण गरिदिनु पर्यो भन्दा आउलान्, होइन? कुकुर हराउला विश्लेषण गरिदियो भन्दै आउलान्। अब यहाँ त विश्लेषण गर्ने होइन, यो त अनुसन्धान गर्ने विषय हो, यसमा केही विश्लेषणै छैन। मान्छे हरायो, तर यति चाहिँ मलाई लाग्छ भन्दा यो हराइ शङ्कास्पद चाहिँ छ है, अचम्म छ, अनौठो छ यो हराई। दिउँसो, फेरि दिउँसोको हराई, मध्यरात पनि होइन, भिडभाड पनि होइन, सहरमा पनि हराएको होइन, गाउँमा हराएको छ, खोज पनि छैन त्यहाँ होइन। खोज सोच भयो, कहीँ खोजमा लड्यो बेपत्ता भयो भन्ने कुरा पनि छैन, बाढी पनि छैन, पहिरो पनि गएको छैन, के पनि छैन है त्यहाँ। दिउँसो छ, बजार गए, बजारबाट फर्केर आएको पनि भनिन्छ, घरमै छ, घरमै आएको पुगेको भन्छन् बच्चाहरूले। अनि तपाईँको ऊ हरायो टाढा गयो भन्दाखेरि पनि खोजे त्यहाँ, ऊ एक्लै हिँडेर टाढा जाने ठाउँ पनि छैन। वन्यजन्तुले लग्यो भनेर पनि भन्ने ठाउँ छैन, किन निशान त हुन्छ कमसेकम, लग्यो भने पनि त घरमै आएर लग्यो भने पनि त निशाना हुन्छ, रगत होला जनावरले लग्यो भने पनि होइन। यहाँ केही पनि छैन क्या, केही छँदै छैन। त्यही भएर एकदमै रहस्य छ यहाँ यो हराइ रहस्यपूर्ण छ। र अब अलिकति युट्युबहरूको यो फन्डा देख्दाखेरि चाहिँ नि के के फन्डा देखेँ मैले भन्दा, यता सिलगढीमा भेटियो अरे, यता चाहिँ गनायो अरे, पानी सुँगिराखेको छ कतिले, कतिले चाहिँ एउटाले होइन इटरीमा हिँड्दै थियो लुखुर लुखुर भनेको छ, कसैले कसैले पल्लो गाउँमा पो रहेछ त, यता तेर्थुममा छ अरे, मेरो छोरीले फोन गर्यो, छोरीलाई फोन गर्छ, ए मलाई पनि अर्कोले भन्यो भन्छ, अर्कोलाई जान्छ। यो हेर्नुहोस् त नौटङ्की बिचरा होइन। अनि त्यहाँको चाहिँ त्यो एउटा के काइँली के अरे भन्ने छ, उसलाई चाहिँ लगेर राखफ्याक्ती पारेको छ होइन। कति हो कति भिडियो तिनको हेर्छु, उसको हेर्छु, उसको हेर्छु, अचम्म छ क्या यो। अनि यस्तो विषयमा पनि बोल्ने हो र भनेर मैले चाहिँ पन्छाइराखेको थिएँ। तपाईँहरूले आज कसरी मलाई कराप झाप पार्नुभयो, बिचमा पार्नुभयो। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि, हेर्दाखेरि अब यहाँ कसरी हरायो त भन्दाखेरि कुनै पनि हराउने कुनै पनि आधार भेटिँदैन क्या त्यहाँ।
हामीले विशेष गरी त
म भन्दैछु, जनावरले लाने ठाउँ पनि छैन, निशाना हुन्छ, दिन टाढै छ, रगत होला यदि कसै त्यहाँ त्यति दिउँसो त जङ्गली जनावर पनि आउँदैन होइन, खोज पनि छैन त्यहाँ।
हो हो
खोजमा भए पनि त तपाईँको एक खोजमा पऱ्यो भेट्नै नसक्ने, तपाईँ पोखरामा खोजहरू छ नि त भन्ने पनि छैन।
हजुर
बाढीले लग्यो, पानी पनि छैन होइन, कहाँ गयो त त्यो मान्छे?
हो
अब त्यो चलपल हुने ठाउँ पनि छैन, त्यहाँ बाहिरका मान्छेहरू पनि आउँदैनन्। अनि आफ्नै फेरि गाउँघर छ है त्यो, आफ्नै आफ्नै आफन्तको के छ, टोल छ, बच्चा आफ्नो फेरि एक्लै गएको पनि होइन, त्यस्तै नानीसँग गएको रहेछ। ती नानीले भन्छन् मैले घरमै ल्याएर छोडेँ। अब यहाँ यी विभिन्न हेर्दाखेरि नेपालमा चाहिँ के हुन्छ भने आश्चर्य हुन्छ के, भोलि के हुनसक्छ भन्दा ए अनि बनझाक्रीले लग्यो भनेर पनि कसले भनिरहेको थिएँ, भोलि के हुनसक्छ भन्दा ए यो त देउता पो रहेछ, यसमा यो त कहाँ गएर ध्यान गरिरहेको रहेछ, अहिले भेट्यौँ हामीले जङ्गलबाट भनेर टुप्लुक्कै भरि त्यहाँ ल्याउन पनि लाइदैन होइन।
हो, हामीले भोलि उनलाई टुप्लुकै ल्याइयो भने तपाईँको
भगवान बनाएर ल्याइन्छ। अनि हामी विश्वास गर्छौँ ए 4 वर्षको बच्चा यसरी हरायो, त्यो कहाँ गएछ त, 3 महिनाभन्दा बढी भयो अरे, 3 महिनाभन्दा बढी गयो अरे, ध्यान पो गरिराखेको छ रुखमा भनेर टप्पक्क टिपेर भगवान पनि बनाइसकिन्छ। र यहाँ जे पनि हुन्छ के, यहाँ हामी देख्यौँ नि त यहीँ काठमाडौँमा भूत आयो भनेर चाहिँ तपाईँको न्युज 24 चाहिँ त्यो रवि लामिछानेले गृहमन्त्रीलाई बेकुफ बनाएको यो ठाउँ होइन, बेकुफ बनाइन्छ के।
तपाईँ त मनोविद हुनुहुन्छ। हो,
त्यही भएर यस्ता कुराहरू चाहिँ हुन पनि सक्लान्। फेरि बच्चा हराएको छ, दुःखको कुरा हो होइन, हामीले यसलाई त्यसरी आरोप लगाइहाल्ने ठाउँ पनि छैन। उहाँहरू पीडामा हुनुहुन्छ होला, एउटा सानो बच्चा, तर कसरी हरायो त के अचम्म भयो। प्रहरीले मात खायो के, प्रहरीले मात खाने चाहिँ रहस्यपूर्ण छ हराइ पनि। टपक्क के यहाँ भएको मान्छे सिधै धरतीमा चाहिँ गए जस्तो के, धरतीमा सिधै दबे जस्तो अथवा आकाशमा उडेर गए जस्तो, त्यस्तो खालको विचित्रको खालको घटना भएकोले चाहिँ यो सनसनीपूर्ण भयो। यस्तो हेर्नलाई पनि अहिलेको भाइरल कन्टेन्ट रहेछ, तर यसमा मेरो साइकोलोजीको तर्फबाट कुनै विश्लेषण गर्ने ठाउँ नै छैन के। मैले पनि यसो हेरेँ के, चासो आउँदैछु, मैले यसो हेरेँ, हराउन त धेरै कारणले हराउँछ नि त।
होइन तपाईँलाई मैले एकछिन छ
यो बच्चा कसरी हरायो भन्दा एउटा साइकोलोजीमा चाहिँ अटिजम भन्ने हुन्छ, रोग हुन्छ, रोग त भन्दैनौँ यसलाई हामी, एउटा कन्डिसन हो बच्चाको। त्यो अटिजम भएको व्यक्ति चाहिँ हराउन सक्ने, बच्चा चाहिँ हराउन सक्ने सम्भावना हुन्छ के। त्यो हिँडेपछि एकहोरो हिँडे हिँडै गर्छ होइन, अनि तपाईँ छतमा छ भने त्यो उसलाई थाहा हुँदैन के म लड्छु भनेर, लड्न सक्छ, हराउन सक्छ, मिसप्लेस हुन सक्छ। त्यो अटिजम हो भने त्यो बच्चामा अटिजम पनि रहेन रहेछ, किनभने बोल्छ अरे अटिजम भएको व्यक्तिले दोहोरो कुरा गर्दैन। त्यहाँ त बहिनीसँग गयो, त्यो दोकानमा पनि राम्रोसँग कुरा गर्यो अरे, कम्युनिकेसन छ उसमा, अटिजम पनि छैन। अनि अर्को मलाई चित्त त्यो अलिकति शङ्का लागेको, त्यो बच्चा एक्लो बच्चा एक्लै खेल्दैन क्या त्यो घरमा पनि। त्यो चाहिँ सानी नानीले भने नि ऊ एक्लै घर पछाडि गएर खेलेको थियो भनेर भन्नुभएको छ होइन। त्यो एक्लै पनि खेल्दैन, एक्लै नयाँ ठाउँमा उसलाई डर लाग्छ क्या बच्चालाई, अनि त्यो छोडेर एक्लै छोडेर पनि हिँड्दैन के, किनभने नयाँ ठाउँमा छ ऊ होइन, सँगै गएको छ भने आफ्नो जस्तो त्यो ठुलासँग नगए पनि त त्यो बहिनीसँग त दिदीसँग, उनको दिदीसँग त ऊ सँगै हुन्छ, एक्लै पनि जाँदैन। अनि त्यो पसलबाट एक्लै हिँडेको पनि त्यो प्रमाण छैन। मैले सबैको इन्टरभ्यू हेरेँ, दोकानेको पनि हेरेँ, ती दिदीको त्यो पनि गयो त्यही लागेको छ भन्ने छ।
त्यो बच्चीको हेरेँ सँगै घरमै आएको यहाँ पछाडि खेलिरहेको छ भन्ने, अनि जोसँग खेलेको थियो अर्कोसँग उसले पनि खेलेको भन्छ। अनि विभिन्न कुराले हेर्दाखेरि चाहिँ कि चाहिँ अब त्यहाँ एउटा चाहिँ त्यो तपाईँको देउता बनाउन षड्यन्त्र हुनसक्छ। र अर्को चाहिँ के छ भन्दाखेरि अलिकति हाम्रोमा चाहिँ अन्धविश्वास पनि छ के।
हो, मैले यहीँ जोड
कहिलेकाहीँ चाहिँ के छ भन्दा अन्धविश्वासको कारणले गर्दाखेरि हत्या गरेका घटनाहरू पनि के छन् त प्रशस्त छ। तपाईँले अमेरिकामा पनि अस्ति तपाईँको सूर्यग्रहण लाग्यो भनेर एउटा ज्योतिषले आफ्नो श्रीमानको महिला, ज्योतिष महिलाले आफ्नो श्रीमानको हत्या गर्यो अरे, अनि आफ्ना बच्चाहरूलाई चाहिँ कुदिरहेको गाडीबाट फालिदियो अरे के। अनि यस्तो नेपालमा पनि अन्धविश्वासको नाममा चाहिँ बलि दिने, भोग चढाउने होइन, अन्धविश्वासले त्यो ठाउँ अलिकति तामाङ बस्ती ठाउँ रहेछ, त्यस्ता कारणले घटना पनि घटेका चाहिँ हुन सक्छन्। अब यो शङ्का मात्रै हो है, अब विश्लेषण गर्ने ठाउँ छैन। मैले भने एउटा हरायो, अचम्म तरिकाले हरायो, तर प्रहरीले के गरिरहेछ खोजी नीति होइन, अब यस्तो अचम्म त नहुनुपर्ने हो के। त्यही भएर यो हराइ चाहिँ षड्यन्त्रपूर्ण चाहिँ छ। त्यो बच्चा चाहेर हराएको होइन है।
होइन, तपाईँले धेरै मिडियामा,
मैले अन्तिममा के भने त्यो बच्चा मिसप्लेस भएकै होइन। मिसप्लेस हुने ठाउँ, दुर्घटनामा पर्ने ठाउँ, जङ्गली जनावरहरूले लाने ठाउँ हुँदै होइन। अनि त्यो सहर बजार पनि होइन, मैले भने त्यहाँ बाहिरी मान्छेको आउजाउ पनि छैन, राति पनि होइन, अपहरण गरेको पनि होइन। अपहरणको शङ्का पनि गर्न सक्छौँ, तर हामीले त्यो त उनीहरूको आफ्नो पकेट, त्यो चाहिँ आफन्त आफन्त भएको ठाउँ हो, त्यो अपहरण गरेर लाने ठाउँ पनि छैन, बाहिरको आएको मान्छे पनि देखिन्छ त्यहाँ। त्यो भएको कारणले त यो अपहरणको केस पनि होइन, यो दुर्घटनामा परेको पनि होइन, होइन, जङ्गली जनावरबाट हताहत भयो भन्ने कुरा पनि त्यहाँ देख्न सकिँदैन होइन, अपहरण गर्यो भन्ने पनि होइन, लड्यो भन्ने कुरा पनि होइन। र त्यो बच्चा एक्लै त्यो बोल्न सक्ने बच्चा, कम्युनिकेसन भएको, कुनै समस्या, मानसिक समस्या, शारीरिक समस्या नभएको भएको मान्छे एक्लै चाहिँ एक सुरले जङ्गल पस्यो भन्ने कुरा पनि मलाई विश्वास लाग्दैन। त्यो हराई नियोजित छ, यति चाहिँ मैले ढुक्कसँग भने।
तपाईँले त पछिल्लो समय मिडियामा धेरै खालका भिडियो पनि हेर्नुभयो होला। तपाईँ मनोविद भएकै हिसाबले उनको स्वभाव अलिकति शान्त, मासु मांस नखाने अनि अलिकति मठ मन्दिर धाउने, पूजापाठको लागि अलिक सक्रिय हुने भएकै कारणले यस्तो बच्चामा हुन्छ कि हुँदैन भन्ने विशेष आज।
अब त्यही त, त्यही स्वभाव जोडेर यो भोलि चाहिँ भगवान् भएर निस्किन्छ, कतै ध्यान गरिराखेको छ भन्ने कुरा पनि आउला होइन। अब बच्चा शान्त नै हुन्छ, बच्चा शान्त नै हुन्छ। कति बच्चाहरू जन्मजात माछा मासु नखाने पनि हुन्छन्। अब यसलाई नै हेरेर यो हराउनुसँग यसको त कुनै त्यस्तो लिङ्क हुन्छ जस्तो त लाग्दैन। यो हराउनुसँग शान्त स्वभाव हुनु, यो हराउनुसँग माछा मासु नखानु त केही पनि जोडेर आउँदैन। र भइभोलि घटना यसरी मोडिन सक्ने सम्भावना चाहिँ छ। अघि पनि मैले भने यो व्यक्ति कहीँ गएर ध्यान गरिराखेको थियो, बमजन अर्को बमजन जन्मियो भनेर भोलि तपाईँहरूले कि यही समाचार आउन सक्ला भोलि होइन। नत्र भए अपहरण, कसैले अपहरण गरेर लग्यो होइन, फिरौती माग्यो, दुर्घटनामा पर्यो, या भयो ऊ भयो भन्ने कुरा चाहिँ आउँदैन। के आयो बमजन भएर आउँछन्, के आयो हत्या, त्यही अन्धविश्वासमा परेर हत्या गरियो भन्ने कुरामा आउला, नत्र भए अरू हिसाबले समाज यो न्युजहरू आउँदैन। यो ढुक्क हुनुहोस्।
अनि विशेष गरी यस्तो घटना चाहिँ पूर्वतिर मात्र किन भइरहेको छ?
अब म यसो हेर्छु पूर्वमा पनि अलिकति युट्युबले अलि बढी मलाई चाहिँ यो काण्डहरू बढी ल्याएको जस्तो लाग्छ। पूर्वमा, काठमाडौँमा एक तहले यो मान्छेले पत्याउन छोडे, हेर्न छोडे काण्डहरू, कोही काण्ड खिच्न गयो भने लखेट्छन्। अब पूर्वतिर अझै पनि शिक्षा चेतना होइन मान्छेमा त्यो छैन। अब त्यही भिडियोमा हेरौँ न, हुल्का हुल जाँदा रहेछन् के, फेरि लिने बिचरा काम कति व्यस्त भयो, काम कति त्यो ऊ भयो, ल्याएको छ। अनि प्रहरी जस्तो तपाईँले अघि एउटा भन्नुभयो नि, यहाँ मिलेन नि, त्यहाँ मिलेन नि, यस्तो भयो नि, उस्तो भयो नि भनिराखेको छ होइन, हैरान पारेको छ। अब अलिकति पूर्वमा अलि सोसियल मिडिया अलि बढी सलबलाएको रहेछ, एउटा कारण चाहिँ त्यही हो होइन। काण्ड त समाजमा घटनाहरू त घट्छन् नै, तर अलिकति पूर्वमा साथीहरू एक्टिभ हुनुभएछ भन्ने चाहिँ मलाई लाग्यो।
अनि यति बेला माता झाँक्री पनि निर्भीकको पक्षमा बोलिरहेका छन्, पक्ष विपक्ष, यहाँ भेट्यो त्यहाँ भेट्यो भनेर। यसले चाहिँ समाजलाई अलिकति असर परेको कतिको देख्नुहुन्छ?
अब अघि मैले भने नि, मलाई यही कारणले गर्दा यो विषयमा बोल्न मन नलाग्यो हो के। माता अरे, के पिता अरे, झाँक्री अरे, के अरे होइन, अब सबैबाट चाहिँ विश्लेषण आइसक्यो। सबैले कहिले वन झाँक्री लग्यो, कहिले यो, कहिले कहाँ छ, कहिले यो दिन भेटिन्छ। उहाँले पनि भन्नुभयो है 27 गते भेटिन्छ भने 27 गते भेटिएन, एक महिनामा भेटिन्छ भन्छ, विश्वास गर्नुहुँदो रहेछ उहाँहरू फेरि धामी झाँक्रीकामा। 30 गते पनि भेटिँदैन, 30 दिनमा पनि भेटिँदैन, 45 दिनमा पनि भेटिँदैन। अनि धामी झाँक्रीले भनेको कुरा त मिलेन त अहिलेसम्म, मिल्यो त?
हो, मिलेको छैन।
मिलाएको छैन। अब मैले भने मिल्ला भयो त्यसो भए
तपाईँले भनेको अब बुद्ध बनेर आउँछ भन्ने कुरा चाहिँ
कि बुद्ध भनेर आउँछन्, त्यो भित्री त्यो परिवारकै केही हुनसक्छ, त्यो नियोजित हुनसक्छ, अथवा अन्धविश्वासमा परेर केही घटनाकाण्डहरू चाहिँ त्यहाँ भएको हुनसक्छ। त्यो नियोजित एकदमै, त्यो मैले भने नि एक शब्दमा, त्यो बच्चा चाहेर आफै हराएकै होइन के,
यसभन्दा हो,
आफू हराएकै होइन, हराउन सक्ने त्यो ठाउँै छैन। मैले भने नि हराउने त्यहाँ कुनै ठाउँै छैन। ऊ स्वस्थ छ, मान्छे चिन्छ, बोल्छ, कम्युनिकेसन गर्छ, सबै छ, खेल्ने बाटो सबै छ, पढेको, फेरि तपाईँको कहाँ पढेको, धरानको बच्चा हो त्यो, बोल्न सक्छ, हरायो भने पनि मेरो नाम भन्न सक्छ, फोन नम्बर भन्न सक्छ, मेरो गाउँ यो भन्न सक्छ, मेरो ठेगाना यो भन्न सक्छ, कसरी हराउँछ?
हामीले अलिकति नबुझेको र धेरैले यति बेला चिन्ता व्यक्त गरिरहेको कुरा चाहिँ के छ भने उनीसँगै गएका एकजना बालक या बालिका उनीसँगै गएका साथी त घर फर्कियो, तर एउटा फर्किएन, उनी हराएको हराइ छ। यसमा चाहिँ कसरी तपाईँको मनोविदको यो ढङ्गबाट भनिन्छन्?
त्यही त त्यो हराउन चाहिँ के हुन्छ भन्दा कि अटिजम भएको भयो भने चाहिँ ऊ एकोहोरो हिँड्छ क्या।
उनी त्यस्तो पनि छैन।
अटिजम पनि होइन, मैले हेरेँ कि यो बच्चामा अटिजम छ भनेर हेर्दाखेरि अटिजम छ जस्तो पनि लागेन, किनभने त्यो सङ्केत छैन क्या। उसले सबैसँग बोलिरहेको छ, पसलमा गएको छ, बोलेको छ, दिदीसँग बोलेको छ, खेलेको छ। एउटा चाहिँ शङ्का चाहिँ ऊ एक्लै खेल्यो घर पछाडि भन्दाखेरि ए अटिजम भएको मान्छे एक्लै खेल्छ क्या, ए हो कि जस्तो चाहिँ लाग्छ। र होइन अटिजमै भएको र एकोहोरो हिँडे पनि त्यो त्यति टाढा जाने ठाउँ छैन क्या उसलाई, बुझ्नुभयो नि?
हो
त्यही गाउँ हो, कति टाढा जाला त होइन, टाढा त जान सक्दैन।
हो,
ल जङ्गल पस्यो भने पनि त फेरि त एक दिन पछाडि दुई दिन पछाडि त भेटिन्छ होइन। ल गाउँै कटेर गयो भने पनि त यत्रो भाइरल छ भिडियो, नेपालको भूमिमा छ भने त उसलाई चाहिँ के भेट्छ, एकै दिनमा भेटिन्छ।
नेपाल बाहिर पनि मिडिया पुगेको छ।
नेपाल बाहिर पनि पुगेको छ र नेपाल बाहिर जाने त सम्भावना छैन, त्यति टाढा बोर्डर कटेर जाने छैन। र कोही व्यक्तिले चाहिँ लग्यो कि होइन, त्यो कहीँ टाढा पुग्यो र कसैले चाहिँ बाटोमा हिँड्दै गरेको देखेर कसैले इन्डिया पो टपायो कि भन्ने चाहिँ एउटा आधार हुन सक्ला।
हो,
तर त्यो पनि किन लान्छ र एउटा बच्चालाई होइन?
यति बेला इलामको यो उपनिर्वाचनले गर्दा चाहिँ कतै यो घटना गुपचुप हुने हो कि भन्ने आशंका पनि छ कि ठ्याक्कै
होइन, किन गुप्चुप हो? प्रहरीले आफ्नो काम, यो ठुलो मुद्दा नै होइन, यो त राजनीतिक कुरा
एउटा बालक हराइरहेको छ, तर यति बेलासम्म सबैलाई नेता पार्टीहरूलाई चाहिँ चुनावकै माहौलले पेलिरहेको छ, बालकको त कुनै खोजी भएको छैन।
होइन होइन होइन। प्रहरीले एकदमै, प्रहरीले पुरै खोजिराखेको छ, उहाँ परिवारले नै भन्छ सन्तुष्ट छ प्रहरीको कामप्रति, खोजिरहेको छ, दिनै आउँछ, खोजिरहेको छ, मिडियामा छ, प्रचार प्रचार छ। यत्र युट्युबले चाहिँ तपाईँले हेर्नुहोस् 1000भन्दा बढी त्यहाँ भिडियोहरू होला, यत्रो छ, चर्चा छ होइन, विश्लेषण गरिरहेका छन् म जस्तै मान्छेहरूले, माता पिता के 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 झाँक्री साक्री सबैले होइन।
हो
अब यदि हुँदाखेरि त पनि अब यो नेपालको भूमिमा विश्वभरि नै भेटिन्छ के, इन्डिया त के विश्वभरि नै छ भने पनि भेटिने कुरा हो। र लुकाई, त्यो बच्चा लुकाइमा चाहिँ केही न केही के छ, रहस्य छ। कसले लुकायो? त्यसै बाहिर तपाईँ कसैले अपहरण गरेर लग्यो तपाईँमा भने पनि त तल्लो घर पल्लो घरकोले देख्छ के, रुन्छ बच्चा, रुन्छ होइन। त्यही भएर कसले लग्यो त भन्दा त्यो परिवारकै बिचमा हुनुपर्छ जस्तो चाहिँ मलाई।
हो, तपाईँले परिवार प्रति जति शङ्का गरिराख्नु भएको छ, धेरैजनाले यसभन्दा अगाडि पनि परिवारप्रति चाहिँ आशंका गरिरहेका थिए उनको आफन्तप्रति। यति बेला उनकै आमाले पनि आफूलाई आफन्तबाट सहयोग नभएको भन्ने खालको अभिव्यक्ति पनि दिइरहेका थिए। अब निर्भीक यता नभेटिनु र प्रहरीले पनि खोजी गरिराख्नु, मिडियाले बारम्बार उनको आवाज बोलिराख्नु, तर तपाईँहरू जस्ता व्यक्तिहरूले चाहिँ अलिकति यसमा सक्रिय रूपमा नबोलिदिँदाखेरि यो घटना अलिकति टाढा जाने हो कि भन्ने आशंका
होइन होइन होइन, हामीले के बोल्ने, न हामीलाई अनुसन्धान गर्ने व्यक्ति हौँ हामी, न प्रहरी हौँ, न प्रशासन हौँ, हामीले के बोल्ने र? यो त अनुसन्धान विशुद्ध, यो त सामान्य घटना हो के।
होइन। समाजमा भएको घटनाप्रति त बोलिराख्नु भएको छ नि,
यो त यत्रो ठुलो विश्व, त्यो तपाईँको चर्चा गर्नुपर्ने, सबैले बोल्नुपर्ने विषय नै हो नि। बालक हरायो, प्रहरीले खोज्ने हो होइन, अनुसन्धान गर्ने सिद्धियो के।
बालकलाई सामान्य मान्ने हो?
यो ठुलो यत्रो ठुलो प्रचारको कुरा विश्लेषण अघि मैले भने नि, के विश्लेषण गर्ने यसमा?
हजुर, होइन, मनोविद भएकै हिसाबले चाहिँ बालकको गुण कस्तो हुन्छ त्यो व्यक्तिको।
हो हो, त्यही भने मैले एउटा एङ्गलबाट मैले हेर्न खोजेको थिएँ, त्यो बच्चाको स्वभाव के हो त, बच्चामा के समस्या पो छ कि एकोहोरो हिँड्ने, कम्युनिकेसन नगर्ने होइन, अथवा मानसिक रूपमा सुस्त पो छ कि, त्यो सुस्त भएको मान्छेमा पनि अलिकति होइन हिँडिने, एकोहोरो लाग्ने हुनसक्छ।
हजुर,
तर त्यही भयो भने पनि त्यहाँ त त्यत्रो दुर्घटना हुने ठाउँै छैन के, त्यहाँ बाघ भालु पनि आउने ठाउँ होइन, बस्ती छ, दिउँसै बाघ भालु पनि आउँदैन। र त्यो 4 वर्षको बच्चा गयो भने 2 किलोमिटर टाढा जाला होइन। उहाँहरूले त धेरै एरियामा खोजिसक्नुभयो, जङ्गल पसिसक्नुभयो, अब त्यहाँ चाहिँ झाडीमा फस्यो भन्ने ठाउँ पनि छैन, झाडी पनि छैन। पानीले बगायो, बर्खाको समय थियो, पानीले खोलाले बगायो, त्यो पनि छैन। के छ त त्यहाँ भन्दा अचम्म छ, त्यो अचम्म हुन सक्ने ठाउँै छैन के, जबसम्म त्यहाँ कसैको होइन हात नहुँदाखेरि।
यति बेला इन्डियाको एउटा सुगा कलरको घर चाहिँ निकै चर्चामा छ, जो एकजना माताले आफूले माला जपेर ध्यान गरेर हेरेपछि उनी त्यहाँ छन्, भन्ने उनले दाबी नै गरिरहेका छन् 100%। यसमा चाहिँ तपाईँको धारणा के छ?
अनि त्यहाँ मान्छे गए भइगयो त, आफन्त गएर हेर्दै भइगयो नि, किन यो त चर्चा किन?
सम्भव छैन होला नि त सर। अब सुगा कलर घर, तीन तला घर त दिल्लीमा हजारौँ होला त।
ए होइन, यो सबै अफवाह होइन।
हजुर।
सुँगा कलर छ, यो छ, यो छ होइन, जे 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 भने भने पनि भयो के, जे जे भने पनि भयो। उहाँ चाहिँ मैले भन्दै पनि हुन्छ, ए उहाँले चाहिँ बनझाक्री लग्यो, उहाँ सुरक्षितसँग ध्यान गरेर बसिराख्नु भएको छ भन्दै पनि भयो, टाइटलले राखे पनि भयो। के प्रमाण के त, के को आधारमा विश्वास गर्ने होइन? त्यो भएर हराएको मान्छे धामी झाँक्रीले भेट्ने, गुरुले भेट्ने, जोखनाले भेट्ने भए त भेटिसकिन्थ्यो त। यहाँ त तपाईँको 100 भन्दा बढी धामी झाँक्री लागिसक्यो त यो काण्डमा, होइन र?
हो,
लागिसक्यो नि। तपाईँहरूकै भिडियो हेर्छु म, नचाहेर पनि आउँछ के, यसो हेरो त्यही आइदिन्छ।
यति बेला त चर्चाको विषय छ।
हजारौँले चाहिँ तपाईँको चर्चाको विषय छ। त्यही भएर यो त्यत्रो धेरै ठुलो चर्चा, धेरै ठुलो रोइ कराई गर्नुपर्ने होइन। यो बोली यो घाँटी सुक्दा सुक्दै पनि बोल्नुपर्ने विषय चाहिँ होइन।
होइन सर, हजुरले
दुःखको घटना त हो नि, अब दुःख त हो नै हो भनौँ, बच्चा हरायो अरे
सुन्नु न, हजुरले विश्लेषण गर्नुपर्ने कुरा होइन भन्दै गर्दा आज निर्भीक एउटा बच्चा हरायो, बालक हरायो, भोलि अर्को निर्भीक हराउन सक्छ, अर्को निर्भीक हराउन सक्छ, अरू अरू बच्चाहरू हराउन सक्छ। त्यो नहराउनको लागि भने नि तपाईँहरूले बोल्नुपर्छ सर, पछि हट्न त हुँदै भएन नि।
हराएर सक्छन् हो, नहरा बुझेँ होइन, हराउँछन् पनि, भेटिन्छन् पनि होइन। त्यो त स्वाभाविक यो समाजमा घटिराख्ने घटना हुन्, यो त समाजमा सामान्य घटना हुन्।
हजुर हजुर। अब यो यसरी निर्भीक
यो त्यत्रो ठुलो विषय होइन, एकदमै विश्लेषण गर्नुपर्ने, यसरी तताउनु पर्ने होइन। यसले त राम्रो भन्दा पनि नराम्रो होइन। मैले भने नि
होइन सर, 3 करोड नेपाली रोएको छन्, 3 करोड नेपालीको मन भड्केको छ, बच्चा भेटिनु पर्यो जसरी भनिरहेको छन्, ठुलै केस बने यो त।
एउटा बच्चा हराउँदाखेरि सबै बुझेँ मैले, बच्चा हराउँदा दुःख लाग्नु स्वाभाविक हो के।
तपाईँले नि अचम्म रहस्य कथाहरू बताउनु भयो नि त।
त्यही कारणले यो घटना सनसनीपूर्ण बनाइयो।
अब यो बच्चाहरू नहराउन चाहिँ नेपालमा कस्तो के कसले, राज्यले अथवा घर परिवारले के गर्नु पर्ला, तपाईँको विचारमा राखिदिनु न।
अब यहाँ चाहिँ अब यहाँ चाहिँ यसो हेर्दाखेरि त्यो जुन आमा हुन्छ के काइली आमा कि के आमा, उहाँले चाहिँ अलिकति के गरेको थाहा छैन, तर उहाँले अलिकति ख्याल चाहिँ नगरेको है।
काइली आमालाई त प्रहरीले समातेर अनुसन्धान गरिराखेको छ।
उहाँको कुरा सुन्दाखेरि बच्चालाई होइन, सानो बच्चालाई होइन, ढुङ्गा सुङ्गा छन्, तराईमा हुर्केको बढेको लड्छ कि चोटपटक लाग्ला कि भनेर थोरै ख्याल चाहिँ गर्नुपर्ने हो, त्यो चाहिँ गर्नु भएन।
ए हजुर हजुर
र उहाँलाई किन गरेन भन्दा सोद्धाखेरि तपाईँहरूले चाहिँ र्याखथ्याक्ती पर्दा यस्तो हराउला, लडिहाल्ला, यस्तो होला भन्ने मैले एक मनमा पनि सोचेको थिइनँ।
हजुर।
उहाँले सोच्नु भएको पनि होइन, खासमा हिँडिराखेको छ, तर अलिकति थोरै चाहिँ होइन हराउँछ भन्ने हिसाबले मात्र होइन कि लड लागि के चोटपटक लाग्ला कि भनेर अलिकति चाहिँ ख्याल चाहिँ गर्नुपर्ने हो।
ए
त्यति पनि ख्याल चाहिँ नगरेको।
धेरैले उहाँकै काइली मम्मीकै दोष दिएको छन् सर। काइली मम्मीले बच्चालाई पसलसम्म लगेको, पसलबाट बिच बाटोमा लाँदा लाँदा अब त्यहाँ के के गडबडी भयो, त्यस कारणले धेरैले शङ्का काइली मम्मीमाथि प्रहार गरिराखेको छन्।
अब उहाँबाट नि उहाँसँगै लगेको, उहीँबाट हराएपछि उहाँलाई नि अब कसलाई समाउनु त, उहाँ नै हो होइन। यसो हेर्दा उहाँकै दोष भन्ने त सामान्य रूपमा त देखेला, तर पनि अब एउटा नाति पसल जाँदा लग्नुभयो, मायाले लग्नुभयो, माया गर्नु दोष हो र?
हजुर हजुर
होइन नि, फरक फरक।
हजुर, त्यो त होइन।
अनि उसँगै फेरि नातिनी थियो, बच्चा उस्ता उस्तै उमेरका, हजुरआमा भन्दा पनि आफ्नै उमेरका चाहिँ के गर्छन्, प्यारो हुन्छ, त्यहीसँग जोलिन्छ, उसँगै आउँदै थियो, उहाँहरू पछाडि पछाडि आउँदै हुन्थ्यो।
हजुर हजुर हजुर
उहाँहरूकै भनाइअनुसारै उनीहरू अगाडि अगाडि थिए, यहाँ साथी भेटो, अलिकति गफ गर्नुभयो, बच्चा गयो होला घर भन्ने लाग्यो।
हजुर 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 हजुर।
यहाँ त्यत्रो ठुलो षड्यन्त्र देख्ने ठाउँ पनि त्यहाँ छैन, उहाँले त्यत्रो ठुलो दोषै लगाउने ठाउँ पनि छैन होइन, त्यस्तो झट्ट हेर्दा त देखिँदैन नि।
ए त्यस्तो छैन, अनुसन्धान राम्रै आउला त्यसो भए उहाँको पछि।
तर के हो भन्दाखेरि त्यहाँ चाहिँ केही न केही त्यो घटनाक्रम हेर्दाखेरि नि, अनुसन्धान हेर्दाखेरि घटना कहाँ घट्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ के।
ए
त्यो घटना घटेको ठाउँ हेर्दा चाहिँ त्यहाँ घटना हुन सक्ने ठाउँ नै छैन के, ऊ हराउन सक्ने कुनै कारणै देखिँदैन त्यहाँ। कुरो बुझ्नुभयो मैले भनेको कुरा?
बुझ्यो
तर त्यो कारण नभइकन चाहिँ त्यहाँ के षड्यन्त्र छ भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। मैले भनेको कुरा बुझ्नु कि बुझ्नु भएन?
बुझ्यो।
त्यहाँको घटनास्थल भन्छ क्या प्रहरीले चाहिँ के गर्छ, घटनास्थल के थियो त भन्दा घटना घट्ने ठाउँ नै छैन त्यहाँ।
हामीलाई पहिला पहिला बच्चामा त कसरी जन्मिस् भन्दाखेरि हामीले उत्तर दिन्थ्यौँ, हामी आकाशबाट सिधै झरेको।
हो,
त्यो बच्चा त्यसै गरी लोप भयो भन्ने शङ्का हो कि जमिन मुनि पस्यो कि आकाशमा आफै लोप हरायो भन्ने जस्तो त कुरा पनि आयो।
त्यसरी त्यही त मैले भने नि, घटना घट्ने सक्ने एकदमै एकदमै बुझेँ। मैले पटक पटक भने नि, घटनास्थल हेर्दाखेरि हराउन सक्ने सम्भावना नै छैन,
हजुर हजुर
मिस हुने ठाउँ नै छैन, छँदै छैन त्यहाँ, दुर्घटनाको सम्भावना पनि छैन।
छैन। हजुर
भनेपछि के हो त भन्दा त्यही परिवारभित्रै, त्यही गाउँभित्रै भनौँ न, अझ त्यो गाउँमा पनि धेरै ठाउँ त्यो घर त रहेनछन्, त्यहीभित्र केही न केही छ भन्ने चाहिँ गडबडी छ, अथवा आफन्तभित्रै गडबडी छ भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, अनुमान, मेरो अनुमान चाहिँ त्यो।
गडबडी त्यहीँ छ। हजुर। कतिले अब त्यो
अब सिमाना त अब
सिमानाको दोष लागेको छन्, चोर बाटो हुँदै बाहिरतिर, त्यो पनि छ नि त।
त्यो पनि भिडियो एउटा बाइकमा होइन पछाडि मान्छे हालेर कुदायो अरे, भन्ने कुरा पनि गर्नुभएको छ।
नाका खुल्ला भएर।
नाका हुँदै होइन, हामीले आँखाले हेरेको ठ्याक्कै त्यही नै हो भनेको छ एउटाले। अब त्यसको विश्वास गर्ने कि यता इटरीमा ए यहीँबाट हिँड्दै थियो नि, मैले सोधेँ कहाँ घर धरान, के नाम निर्भीक हो, मैले आँखाले देखेँ भन्नेको विश्वास गर्ने। हेर्नु, यहाँ त कुनै कसैको विश्वासै भएन के, न त बाइकबाट यहाँ बाइकमा पछाडि आएर लगेको थियो भन्नेको विश्वास गर्नु, न मेरै आँखाले देखेको यहाँ हिँड्दै थियो बाटोमा भन्नेको विश्वास गर्नु, न धामीको विश्वास गर्नु, उहाँ चाहिँ कहाँ चाहिँ दार्जिलिङ छ भन्नेको विश्वास गर्नु, न सुगा घरको विश्वास गर्नु।
हजुर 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 हजुर। तिन तलामाथि धेरैले घेरेर राखेको छन् भन्ने नै आयो।
त्यही भएर यी सबै हो, ती सबै उडन्ते कुरा हुन्, उडन्ते कुरा हुन्।
यो सबै भ्रम हो।
यस्तातिर नलाग्यो भने हाम्रो दिमागै खतम हुन्छ होइन।
हजुर हजुर।
प्रहरीले चाहिँ गरिरहेको छ, अनुसन्धान गरिरहेको छ।
हामी प्रहरी र अदालतको के आउँछ कुरा त्यसमै विश्वास गरेर बसौँ।
अदालतमा विषय, अदालतमा त प्रवेश गरेकै छैन कि, यो त छानबिन नै छैन, प्रहरीले गरिरहेको छ।
छैन होला। ए
त्यही भएर यो यसमा उचाल्ने, यसलाई पछार्ने, अन्धविश्वास फैलाउने होइन, त्यहाँ धामीले लगाएको छ, झाँक्रीले लगाएको छ, यस्तो गरेको छ, सुँगाले लगेको छ, अपहरण गरेको छ भनेर डर देखाउने काम पनि भयो नि त।
अनि काइली मम्मीलाई समातेको धेरै दिन भयो। हजुर हजुर।
ए बच्चा चाहिँ अपहरण गरेर लगेछ, डर कति भयो होला, हत्या गर्यो अरे कति डर भयो, पानी सुँग्दै हिँडेको छ
भयो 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 भयो। गोबर ग्यास मुनिमा पर्यो नि भन्ने हल्ला आयो।
भने चाहिँ यस्ता कुराले चाहिँ के गरेको छ, समाजलाई एकदमै भयभीत, डरै त्रासित बनाएको छ।
डरै डर भयो।
त्यही भएर यस्ता भिडियोहरू नलिनुहोस् तपाईँ।
हजुर हजुर हजुर। ए
जोसुकै यहीँबाट हिँड्दा हिँड्दै गरेको मान्छे ए निर्भीक कहाँ छ भन्दै सोध्दै हिँड्ने तपाईँहरू।
ए ए हामीले भिडियो नै नलिने ल।
घटना मान्छे हरायो, यसमा चाहिँ के विश्लेषण हुन्छ?
लास्टमा त हामी माथि नै प्रहार तपाईँको।
अनि के यो के विकृति गरे हो तपाईँले? जानुहोस् न पूर्वतिरबाट जानुहोस्, उतैतिर त्यहीँ गएर खोज्नुहोस्, लाग्नुहोस्,
होइन, मैले अघि भने नि तपाईँलाई, यस्तो बच्चा आज एउटा निर्भीक हरायो, भोलि अर्को हराउन सक्छ, भोलि तपाईँ हाम्रो छोराछोरी हराउन सक्छ।
हराउँछ नि त।
राज्यले के गर्नु पर्ला अथवा परिवारले के गर्नु पर्ला, यो बच्चा हराउनुबाट रोकटोक कसरी होला?
होइन, हराउनको लागि पहिलो कुरा त बच्चा भनेकै बच्चा बनायो, बच्चा नाम हामीले राख्यौँ नि, बच्चा बनायो नि त, बच्चा परिवारले संरक्षण गर्नु पर्यो, एक्लै छोड्नु भएन।
जनचेतना दिन पर्यो, सन्देशमूलक भिडियो त बनाउन पायो नि त। हजुर हजुर हजुर। ए बच्चा भनेको बच्चा,
बच्चा बच्चा बनायो नि त, म सानो छु होइन, बचाउनु पर्यो।
वाह वाह, सही सही।
प्रहरीको के अरे परिवारको चाहिँ के हुन्छ, रोल हुन्छ, परिवार चनाखाउनु पर्यो होइन।
ए बच्चा भन्थे बच्चा, सही सही अर्थ तपाईँको।
परिवारले के गर्नु पर्यो, ध्यान दिनु पर्यो, ख्याल गर्नु पर्यो होइन।
हजुर हजुर।
कहिलेकाहीँ चाहिँ चोटपटक लाग्न सक्छ, लड्न सक्छन्, घटना घट्न सक्छ, यसमा त परिवारको भूमिका हुन्छ, ध्यान दिनु पर्यो आमाले पनि।
अलि ध्यान दिन पर्थ्यो आमाले पनि, निर्भीकको साक्ष्य आमाले पनि अलि ध्यान दिएको भए हुन्थ्यो भन्ने कुरा पनि भयो।
हो हो हो। अब यहाँ त त्यहाँ त कुनै यो कारणले गर्दा घटना घट्यो भन्ने कुरा नै केही छैन।
अनि एउटा सरलाई सबै कुराहरू धेरै कुरा तपाईँबाट हामीले बुझ्यौँ। एउटा मान्छेको भाग्य भन्ने हुन्छ नि, आज हाम्रो नेपालमा कुन ठाउँमा हो बस एक्सिडेन्ट भएर 15-20 जना मरिसकेछ आज, तिनीहरूको भाग्य नै त्यति बाँच्ने,
हो भएको छैन। तपाईँले एक्सिडेन्ट भएको मान्छे मरे होइन, फेरि तपाईँ अफवाहमा नलाग्नुहोस्।
एक्सिडेन्ट मात्र भए। ल त्यसो भए अरूका दिनमा अघिल्लो भूतमा बितिसकेकोमा नि कति मान्छे मरेको छ नि, अथवा त्यो अस्ति कर्णालीको पुलबाट खसेर नि एउटा मर्यो हम्फालेर, अनि प्लेनबाट दुर्घटना भएर मर्छ होइन।
हो
त्यो बच्चाको पनि जन्म छैटीको दिनमा नै त्यस्तै थियो कि ल 6 वर्ष उमेरमा धरानबाट इलाममा बिहे खान जाँदाखेरि ऊ हराउने, गायब हुने, त्यो चाहिँ के हुन्छ, त्यसलाई के मान्नुहुन्छ?
हो। त्यो ज्योतिषलाई कुण्डली देखाएर उसको नाम भाग्य देखा के छ त्यतापट्टि लाग्नुहोस्, मलाई नसोध्नुहोस्।
त्यो सम्बन्धी तपाईँलाई विश्वास लाग्छ नै?
मलाई के थाहा छ त्यो मलाई होइन,
भाग्य के हाम्रो भाग्य, तपाईँ हाम्रो जन्मपछि मृत्यु छ नि त होइन, कसरी हुन्छ के गरी हुन्छ भन्ने छ नि त, आज नै हुन्छ भोलि हुन्छ त।
त्यो व्यक्तिगत कुरा हो, होइन। बुझेँ।
त्यसै गरी निर्भीकको पनि 6 वर्षको बेलाबाट गायब हुने हराउने त्यस्तो भाग्य नि थियो कि।
होला होला, ज्योतिषीकोमा जाने कि त्यो मलाई थाहा छैन। त्यो अब त्यो मलाई कतिलाई यो विषय त्यो मलाई थाहा छैन।
अनि वरिष्ठ ज्योतिषी कुन छन् भनिदिनु नि त। एउटा ज्योतिषीले 80 सालको अन्तिममा राजा आउँछ भनेको थिए, गुल्टियाले उहाँको विचार, राजा आएनन् हेर्नु सिंहदरबारमा।
हो,
अब हामी कुन ज्योतिषीकोमा जाने त?
अब निर्भीक आउँछ आउँदैन भनेर सोध्दै जानु नि त, त्यो मलाई थाहा छैन।
होइन, अब कुन ज्योतिषीकोमा जाने त? सब ज्योतिषी झाँक्री माता पिता सबलाई तपाईँलाई विश्वास लागेन हेर्नु, सबै भ्रम जस्तो लाग्यो यी कुराहरू।
हो, अब यस्तो हो, अब कोही ज्योतिषले मिलाएन नि तपाईँ ज्योतिष हुनुहोस्, अब तपाईँले गर्दा हुन्छ कि
तपाईँको सुने हामीलाई तपाईँको कुरा पनि ठिक लाग्छ, उनीहरूको पनि ठिक लाग्छ। हजुर, पहिला प्रहरी र अदालतलाई दिउँ, त्यसपछि हामी केही समयपछि हामी तपाईँसँग जोडिन्छौँ अथवा हामी पनि हाम्रो विचार राखिन्छौँ।
त्यो भएन भने तपाईँ ज्योतिष हुनु
अहिलेको लागि तपाईँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै नमस्कार।
ल हस्।